नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले समावेशी संविधान बनाएसँगै कौडा र देउडा मूलधारमा आएको बताउनु भएको छ। सोमबार काठमाडौँमा स्वर्गीय गायक अरुण थापा मगरको 26औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू पर्यटन मन्त्री भएपछि संस्कृति नीति बनाउने काममा लागेको र अहिले मन्त्री परिषदमा पुगेको बताउनुभयो। संस्कृति नीति कार्यान्वयनमा आएसँगै पछि परेका संस्कृतिलाई मूलधारमा ल्याउने, संस्कृतिको रक्षा संरक्षण गर्ने काममा हामी गम्भीरताका साथ लाग्ने बताउनुभयो। प्रजातन्त्र, लोकतन्त्र र नयाँ संविधानपछि बन्ने संस्कृति नीतिले पछि परेका संस्कृतिहरूको उत्थान गर्ने बताउनु भएको छ। अभौतिक सम्पदा संरक्षण सम्बन्धी ऐन राष्ट्रिय सभाको समितिमा छलफलका क्रममा रहेको बताउनुभयो।
अघि नै उहाँले भने जस्तो यो कौडा नृत्य गीत यो कुनै बेला चाहिँ यो के हो भन्ने लाग्थ्यो काठमाडौँमा मूलधारमा। म पनि देउडा शब्द, देउडा गीतहरू यहाँहरूले सुन्नुहुन्छ, त्यही देउडा संस्कृति र सभ्यताबाट आएको मान्छे, देउडा पनि अनौठो लाग्थ्यो काठमाडौँमा। तर अहिले बिस्तारै यो प्रजातन्त्रपछि तपाईँहरूले याद गर्नुभयो होला, लोकतन्त्र आएपछि हामीले समावेशी संविधान बनाएपछि अब देउडा पनि मूलधारमा आएको छ, कौडा पनि मूलधारमा आएको छ। यो लोकतन्त्रको एउटा विशेषता हो, यो सुन्दर पक्ष हो। र हामीले अहिले यसपटक म यो सरकारको मन्त्री बनेपछि संस्कृति नीति अहिले हामीले मन्त्री परिषदमा पुर्याएका छौँ। त्यो नीति बाहिर आउन साथै, त्यो नीति कार्यान्वयनमा लिएर जान साथै हाम्रा यस्तै संस्कृतिहरूलाई मूलधारमा ल्याउने, यिनको रक्षा संरक्षण गर्ने काममा हामी तत्परताका साथ लाग्छौँ। त्यसका लागि एउटा वातावरण नयाँ नीतिले बनाउँछ। प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि र यो संविधान बनेपछि बन्ने संस्कृति नीतिले हामीलाई त्यतापट्टि अभिमुख गर्छ। त्यति मात्रै होइन, त्योसँग सम्बन्धित कानुनहरू यतिखेर राष्ट्रिय सभामा अभौतिक सम्पदा संरक्षण सम्बन्धी ऐन राष्ट्रिय सभाको समितिमा छलफलको क्रममा छ।
मन्त्री पाण्डेले भौतिक विषयका साथै अभौतिक विषयहरू पनि सम्वर्धन र विकसित गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नागरिकलाई स्थानीय तहमै गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ। स्वास्थ्य मन्त्री बनेको वर्ष दिन पुगेको अवसरमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय तहमै गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न 5, 10 र 15 शैय्याका आधारभूत अस्पतालहरूको निर्माण तथा सञ्चालनलाई तीव्रता दिएको बताउनुभयो। यसलाई व्यवस्थित गर्न स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण तथा सेवा सञ्चालन सम्बन्धी कार्यविधि 2075 दोस्रो संशोधन 2081 र आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 जारी गरिएको बताउनुभयो। गत वर्ष 6 अर्ब 22 करोड बजेट निकासा गरिएसँगै 113वटा अस्पताल निर्माण सम्पन्न भएको र पहिलो चरणमा 55वटा आधारभूत अस्पताल सञ्चालन गर्ने तयारी रहेको बताउनुभयो।
बजेटको विद्यमान सीमाका बावजुद पनि हामीले अतिरिक्त स्रोत र साधनको व्यवस्थापन गर्न अथक प्रयास गर्यौं। विभिन्न दात्री निकाय, विकास साझेदारहरू र सरकारी संयन्त्रहरूसँगको निरन्तर संवाद र सहकार्यबाट केही थप स्रोत जुटाउन सफल भयौँ। हाम्रो एकमात्र ध्येय सबैको लागि गुणस्तरीय स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने र स्वास्थ्य क्षेत्रको सुधारका साथै नेपालको जनसङ्ख्यालाई सन्तुलित, व्यवस्थित र लाभदायी बनाउन विशेष भूमिका खेल्ने थियो। यही पवित्र उद्देश्यका साथ हामीले केही नवीन र प्रभावकारी पहलहरू थालनी गर्यौं, जसले स्वास्थ्य तथा जनसङ्ख्याको क्षेत्रमा एक नयाँ र सकारात्मक आयाम थप्नेछ भन्ने हाम्रो विश्वास छ। हामीले निर्धारण गरेका अधिकांश प्राथमिकताका क्षेत्रहरूमा एक वर्षको यो छोटो अवधिभित्रै उल्लेखनीय सफलता हासिल गर्न सफल भएका छौँ। यीमध्ये कतिपय कार्यक्रमले नागरिकको जीवनमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेका छन्। जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा दीर्घकालीन सोच राख्नु अपरिहार्य छ भन्ने कुरालाई मनन गर्दै तीमध्ये दीर्घकालीन महत्त्व राख्ने र राष्ट्रिय गौरवसँग जोडिएका विषयवस्तु तथा कार्यक्रमलाई हामीले चालु आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रममा समेत समावेश गरी निरन्तरता दिएका छौँ।
पाठेघरको मुखको क्यान्सरबाट नेपाली किशोरीहरूलाई जोगाउन राष्ट्रव्यापी रूपमा ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप अभियान सफलतापूर्वक सम्पन्न गरिएको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताउनु भएको छ। मन्त्री बनेको एक वर्ष पूरा भएको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले लामो समयदेखि समस्याका रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताउनु भएको हो। उहाँले रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको जानकारी दिनुभयो। यसबाट रासायनिक मल आपूर्ति तथा वितरण व्यवस्थापनमा देखिएका समस्या समाधान हुने अपेक्षा रहेको उहाँले बताउनु भएको छ। अनुदानको मल वितरण कार्यलाई व्यवस्थित र पारदर्शी बनाउन मल व्यवस्थापन सूचना प्रणाली तयार गरी कार्यान्वयनमा ल्याइएको बताउनुभयो।
विगत 7 वर्षदेखि बल्झिरहेको नेपाल कृषि सेवातर्फको कर्मचारीहरूको समायोजन अनुसारको सङ्गठन संरचनामा आवश्यक सुधार गरी 129 नयाँ दरबन्दी थप गरी सङ्गठन सुदृढ तथा व्यवस्थापन गरिएको छ। बिउ बिजन नियमावली 2081 स्वीकृत भई कार्यान्वयनमा आएको छ। कृषि तथा पशुपन्छी बिमा डिजिटल प्रणालीमा आधारित हुने गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि क्षेत्रको एकीकृत कानुनको रूपमा रहेको कृषि विधेयक तथा राष्ट्रिय कृषि नीति तर्जुमा नै मन्त्री परिषदमा लैजाने अन्तिम तयारी रहेको छ, अन्तिम तयारीमा रहेको छ। त्यसैगरी पशु कल्याण ऐनलाई पनि अन्तिम रूप दिइएको छ। खाद्य गुणस्तर परीक्षण गर्नका लागि खरिद भएको तर प्रयोगमा आउन नसकी थन्किएर बसेका खाद्य गुणस्तर परीक्षण गर्ने 4वटा मोबाइल भ्यान सञ्चालनमा आएका छन्। यसमार्फत काठमाडौँ उपत्यका एवं उपत्यका बाहिर विशेष गरी पूर्वको विराटनगर र पश्चिमको धनगढीमा राखी त्यहाँबाट खाद्य वस्तुको स्थलगत गुणस्तर परीक्षण भई उपभोक्ताले गुणस्तरीय खाद्य पदार्थ उपभोग गर्ने वातावरण तयार भएको छ। नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्न प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल ज्यूको अध्यक्षतामा उच्चस्तरीय कार्यदल गठन गरी कार्य भइरहेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कृषि सम्बन्धी प्रविधिहरूको दर्ता, कृषि प्रविधि प्रसार एवं हस्तान्तरणको संस्थागत संरचना निर्माण गर्ने नीतिगत निर्णय गरी यसको कार्यान्वयनलाई समेत सहयोग पुग्ने उद्देश्यले नेपाल राष्ट्र बैङ्कमा आवश्यक पहल गरी आर्थिक वर्ष 82-83 को मौद्रिक नीतिमा नारका सिफारिस प्रविधिहरूमा कर्जा प्रवाह सहजीकरण गर्ने व्यवस्था समावेश गरिएको छ। जीवनाशक विषादीको गुणस्तर परीक्षण तथा अनुसन्धान प्रयोगशाला सञ्चालनार्थ क्वारेन्टाइन केन्द्र, प्रदेश सरकार, विश्वविद्यालय लगायत सरोकारवाला संस्थाहरूसँग परामर्श र समन्वय गर्ने गरी आवश्यक संरचना, मोडल र कार्यक्रमबारे नीतिगत निर्णय भई प्रक्रिया अघि बढाइएको छ। दुग्ध विकास संस्थान डीडीसी सम्बन्धी अध्ययन गरी पुनर्संरचना एवं व्यावसायिक सुधारका लागि 23 बुँदे कार्ययोजना तथा सञ्चालन मोडालिटी तयार भएको छ। चीनमा दुग्ध पदार्थ र मासु निर्यातका लागि भन्सार सहजीकरण सम्बन्धी कार्य गरिएको छ।
मन्त्री अधिकारीले कृषि उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, बजारीकरण र किसानको जीवनस्तर सुधारलाई प्रमुख प्राथमिकतामा राखी कार्य गर्दै आएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस पुरानो र मूल्यहीन भयो भन्ने भाष्यलाई चिर्न आवश्यक रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाली कांग्रेस पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागद्वारा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आज नेपाली कांग्रेसको मुख्य चुनौती भनेकै पुरानो र थोत्रो खराब हो र मूल्यहीन हो भन्ने कुरालाई चिर्नु रहेको बताउनुभयो। समाजमा स्थापित गर्न खोजिएको कांग्रेस पुरानो भयो भन्ने नकारात्मक भाष्यबाट बाहिर निकाल्नु जरुरी रहेको बताउनुभयो। कांग्रेस पुरानो हुनुमा आफूलाई गर्व रहेको बताउनु भएको छ। कांग्रेसले त्यसमा धेरै परिवर्तन ल्याएको र योगदान गरेको बताउनु भएको छ। सँगै नयाँ परिवेश र नयाँ कुरा सिकेर अघि बढ्न पनि कांग्रेस अघि बढिरहेको बताउनुभयो।
आज नेपाली कङ्ग्रेस अगाडिको हाम्रो अगाडिको प्रश्न, हाम्रो अगाडिको चुनौती भनेको के छ भने पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली कङ्ग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ,
हामीलाई हाम्रो आफ्ना धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कङ्ग्रेसले थुप्रै कुरा पुर्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्छौँ, नयाँ नयाँ ढङ्गले विवेचना गर्छौँ, नयाँ ढङ्गले मीमांसा गर्छौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ, 7 सालको आन्दोलनको चर्चा गर्छौँ, 46को गर्छौँ, 62को गर्छौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्छौँ। तर सँगसँगै आजको समस्यालाई आजकै युगको चेतनाको आधारमा बुझ्ने प्रयास गर्छौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्छौँ भन्ने काङ्ग्रेस हामीले बनाउनु पर्नेछ।
महामन्त्री थापाले कांग्रेसमा थप बहस, थप छलफल, पठन पाठनको संस्कृति आवश्यक रहेको बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले नेपालमा बाल अधिकार सम्बन्धी पर्याप्त कानून भए पनि कार्यान्वयनको अवस्था धेरै कमजोर रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै सहसचिव बुढाले यस्तो बताउनु भएको हो। तीन तहको सरकारबीच समन्वयको अभाव तथा राजनैतिक हस्तक्षेपका कारण बालबालिका सम्बन्धी नीतिहरू कार्यान्वयन हुन नसकेको बताउनुभयो। उपलब्ध कानूनको समयमै प्रभावकारी कार्यान्वयन गर्न नसके बाल अधिकार थप संकटमा पर्ने उहाँको भनाइरहेको छ। सहसचिव बुढाले बालबालिका सम्बन्धी ऐन मस्यौदा लेखनको क्रममा रहेको उल्लेख गर्दै छिट्टै समितिमा पठाइने पनि बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण बालबालिकामा परेको असर नियन्त्रण तथा डिजिटल सुरक्षाको विषयमा समेत मन्त्रालय गम्भीर भएर लागिरहेको बताउनुभयो।
र अहिले हामीले यो प्रतिवेदनमा जति विषयहरू उठायौँ, हामीले हाम्रो माननीय ज्यूहरूले उठाएको केही विषयहरू चाहिँ यो जलवायु परिवर्तनको विषय चाहिँ हामीले एउटा च्याप्टरमै यो उसमा राखिसकेका छौँ। बालबालिकाको अवस्था चाहिँ अहिले जलवायु परिवर्तनले कति प्रभाव पार्दछ त बालबालिकालाई भन्ने विषयहरू र अहिले पछिल्लो समयमा विशेष गरेर अनलाइन सेफ्टीका कुराहरू, हाम्रा बालबालिकाहरूलाई डिजिटल डिभाइसले कति प्रब्लम बनाइरहेको छ त, ती विषयहरूलाई पनि हामीले उठाइसकेको अवस्था छ। यसमा हामीले ध्यान दिनु जरुरी छ। र बालिकाको जुन जन्मदर किन घटिरहेको छ, पूर्णतः हाम्रो जनसङ्ख्या नै वृद्धि कम भइरहेको अवस्था छ। त्यहाँमाथि बालिकाको जन्मदर कम हुनुमा अहिलेको डिजिटल युग नै हो। अब अहिले के छ भने तपाईँको बच्चा जन्मिनुभन्दा अगाडि नै डक्टरलाई चाहिँ चेक गराएपछि छोरा भए जन्माउने, छोरी भए नजन्माउने एउटा इस्यु आइरहेको छ। एकदम यसलाई चाहिँ ब्यान्ड गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
बालबालिकाको अधिकार संरक्षण गर्ने दायित्व राज्यको भएको उल्लेख गर्दै सहसचिव बुढाले कानूनी प्रतिबद्धता पूरा गर्ने सवालमा सरकार गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। नेपाल प्रहरीले महोत्तरीको महोत्तरी गाउँपालिका 1 पर्साका 31 वर्षीय विमलेश यादवको हत्या आरोपमा एक युवतीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। यादवको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले हत्यामा संलग्न युवतीको नाम र ठेगाना भने खुलाएको छैन। यादवको हत्याको कारण विवाहेतर सम्बन्ध रहेको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब परीक्षक वरुण बहादुर सिंहले यादवको शनिबार राति जनकपुरको होटल एसपी एन्ड गेस्ट हाउसमा छुरा प्रहार गरी एक तलाबाट खसालेर हत्या भएको र हत्यामा उनकै महिला साथी संलग्न रहेको प्रहरीको अनुसन्धानले देखाएको बताउनु भएको छ। शनिबार राति 9:50 यादव एक युवतीसहित होटलमा पसेको सीसीटीभी फुटेजमा देखिन्छ। त्यसको करिब 5 घण्टापछि आइतबार बिहान 2:57 यादव नग्न र रक्ताम्य अवस्थामा होटलको पहिलो तलाबाट खसेको देखिन्छ। त्यसको 5 मिनटपछि युवती तल ओर्लेर दायाँ बायाँ तलमाथि हेर्दै खसेका युवकको छेउबाट भागेको दृश्य सीसीटीभी क्यामेरामा कैद रहेको बताउनुभयो। आइतबार बिहान 7:45 बजे प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा यादवको मृत्यु भएको थियो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार सीसीटीभी फुटेजका आधारमा आरोपीमाथि नै अनुसन्धान केन्द्रित रहेको छ।
मृतकको नाम महोत्तरी गापा 1 बस्ने वर्ष 32 को विमलेश यादवको हत्या सन्दर्भमा हो।
ओ धत्तेरिका यार।
घटना सम्बन्धमा भन्नुपर्दाखेरि 82 को 4 महिना 4 गते अन्दाजी 3:23 बजे 0 माइल प्रहरीमा खबर आउँछ, एकजना मान्छे रगतले लतपतेको अवस्थामा, घाइते अवस्थामा एसपी होटल जुन 0 माइल नजिकै छ, घटनास्थलमा मान्छे छ भनेपछि प्रहरी तुरुन्त खटेर जान्छ, तुरुन्त रेस्क्यु गर्छ। 3-4 मिनटमै प्रहरी पुगेको देखिन्छ त्यहाँ। तुरुन्त घाइतेलाई रेस्क्यु गरेर एम्बुलेन्समा राखेर प्रादेशिक अस्पताल, जनकपुर प्रादेशिक अस्पतालमा पठाउँछ। बिरामीको उपचार हुन्छ घाइतेको र दुर्भाग्यवश उहाँको मृत्यु चाहिँ 7:45 डाक्टरले उहाँलाई मृत्यु घोषणा गर्नुहुन्छ।
अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि त्यो एसपी गेस्ट हाउसमा मृतक र अभियुक्त 82को 4 महिना 3 गते 21:50 बजे त्यहाँ होटलमा मोटरसाइकलमा सँगै इन भएको देखिन्छ। अभियुक्त बाहिरै बस्छन् होटलको कम्पाउन्ड बाहिर र जुन मृतक हुनुहुन्छ उहाँ होटलभित्र इन गरेर इन्ट्री गराउनुहुन्छ र इन्ट्री गराए पश्चात फेरि आएर अभियुक्त र मृतक सँगै पछाडिको बाटोबाट होटलको 102 नम्बर कोठामा गएको देखिन्छ।
नेपालमा बालविवाहको दर अझै पनि उच्च रहेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदको बालबालिका सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2081ले नेपालमा अझै पनि बालविवाहको दर उच्च रहेको देखाएको हो। सोमबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै परिषदका सूचना अधिकारी रामबहादुर चन्दले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार जनसंख्याको आधारमा 54,000 भन्दा बढी बालबालिकाले 18 वर्षभन्दा कम उमेरमै विवाह गर्ने गरेका छन्। यसमध्ये 7% बालबालिका 10 देखि 14 वर्षको उमेरमै विवाह गर्ने गरेका छन् भने 22.3% बालबालिका 15 देखि 17 वर्षको उमेरमा विवाह गर्दछन्। सूचना अधिकारी चन्दले समग्रमा बालविवाहको औसत उमेर 16 वर्ष रहेको बताउनुभयो। उहाँले बालबालिकाको स्वास्थ्य सम्बन्धी तथ्याङ्क समेत चिन्ताजनक रहेको बताउनु भएको छ।
हाम्रो यो 10 वर्ष मुनिका बालबालिकाहरूको बालविवाह चाहिँ भएको जनसङ्ख्या हेर्ने हो भने करिब 54,000 बालबालिकाहरू 10 वर्ष मुनि, 10 देखि 14 वर्षसम्मको बालबालिकाको हेर्ने हो भने 7.07% र 15 देखि 17 भनेको 15 देखि 18 मुनि हो र 22.3% गरेर करिब बालविवाह चाहिँ 30% रहेको अवस्था देखाउँछ। जबकि यो हाम्रो मुलुकी अपराध संहितामा बालविवाह भन्ने शब्द कानुनमा 20 वर्ष तोकेको हुनाले 34% चाहिँ 18 वर्षदेखि 20 वर्ष मुनि बिहा गर्ने अवस्था देखाउँछ र समग्रमा कुल विवाहमा चाहिँ हामीले भन्ने हो भने 30%को हाराहारीमा हाम्रो नेपालमा बालविवाह छ भन्ने कुरा देखाउँछ। 5 वर्ष मुनिका बालबालिकाको प्रदेशगतको कुराहरू गर्दाखेरि उमेर अनुसार तौल नपुगेको बालबालिकाको प्रतिशतको कुराहरू नेपालमा पुरा समग्र नेपालको कुरा हेर्ने हो भने उमेर अनुसार तौल नपुगेको बालबालिकाहरूको प्रतिशत 19 छ। प्रदेशको हिसाबले सबभन्दा बढी मधेसमा 26.8 भने 27% छ र सबभन्दा कमको कुरा गर्ने हो भने 10% बागमतीमा राम्रो अवस्था देखिन्छ। यसै गरी उचाइ नपुगेको, उमेर अनुसारको उचाइ नपुगेको पुड्को बालबालिकाको प्रतिशत नेपालमा समग्र 25% बालबालिकाहरूमा पुड्कोपन देखिन्छ।
सूचना अधिकारी चन्दले सरकारले बाल अधिकार संरक्षण र बाल स्वास्थ्यमा सुधार गर्न नीतिगत सुधार गर्न आवश्यक रहेको पनि बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।